भन्छु मनले त अब रुन्न, अब गर्छु तर भुल्न सकिन्न दाइ, कसै गरी पनि भुल्न सकिन्न। कि त अहिले म यहाँसम्म आएको, अहिले यो ठाउँमा आइपुग्दाखेरि मेरो मम्मी बाबा भएको भए त देख्नुहुन्थ्यो होला, धेरै मिस गर्नुहुन्थ्यो होला नि त। अहिले मलाई सम्झिने को छ र? एउटा मेरो दिदी छ, उसले मलाई दिनरात फोन गर्छ। अहिले मलाई नानी तिमीले राम्रो गरिरहेछौ भनेर मलाई सम्झिने को छ र? अहिले हुनुहुन्छ त सबै दर्शक श्रोताहरूकै माया र तपाईँको साथले यहाँसम्म आएको छु। एउटा बाबा मम्मीको माया, सपना र कर्तव्य निभाउन आए जस्तो लाग्छ मलाई।
दिदीको मनको पीडा मैले छर्लङ्गै इन्द्रेणीमा देखेँ होइन। म मात्रै नरहेर त्यहाँ बस्नुहुने सबै दाइ दिदीहरू रुनुभयो होइन।
नरुनु है।
त जन्म दिने बा आमालाई कसले भुल्न सक्छ र? फेरि कति थिए सपनाहरू देखाउन बिचमै टुट्यो, सपनाहरू देखाउन नै सकेन। यो कि बाबा मम्मी आफै पनि भन्नुहुन्थ्यो, तिमीले गएको हेर्ने धेरै दुःख छ नानी, यत्रो
आँसु झर्नु सतुरलाई नाम भो, सतुरलाई नाम भो, मेरो आमा हजुरको आमा हो, माया दिएकै हो।
नसोचेको कुरा पनि हुँदो रहेछ कहिलेकाहीँ। आफूले मैले त सोचेको पनि थिएन यहाँसम्म आएर इन्द्रेणीमा गएर त्यसरी गीत गाउँछु। यति भावुक पनि भइएको थियो त्यो दिन। र आज त्यही भिडियो हेर्दाखेरि एकदम मैले नै गाएको हो कि यो गीत जस्तो जस्तो पनि लाग्ने।
कसले गाएको जस्तो भयो, मैले गाएको होइन कि जस्तो पनि अनुभव भयो।
हजुर। हजुर, एकदमै। नदी बन्छ ए आँसु झरेर, ए आँसु झरेर, सधैँ रुन्छु आमालाई सम्झेर, माया दिएकै हो।
भगवान्ले दिदीलाई सहने शक्ति दिउन् है। दुःख भनेको केही पनि होइन होइन। जुन कुरा छ त्यो टरेर टरिसक्यो होइन, जुन कुरा आइसक्यो, जुन कुरा भइसक्यो होइन। भावी दिनलाई राम्रो गर्नुहोला भन्न चाहन्छु र हामीले गर्नुपर्ने साथ सपोर्ट हमेसा हुने नै छ है। मन नदुखाउनु, मन गरुङ्गो नबनाउनु, भइसकेको कुरालाई टारेर पनि टर्दैन, त्यही त हो, फर्काएर ल्याउन पनि सक्दैन होइन। अब मन त जसको नि रुन्छ। मैले भने मेरो आमालाई एक पल भेट्न नपाएर सम्झना आउँदा त मन गरुङ्गो हुन्छ भने उहाँको त आमा बाबा छैन भनेपछि अनि कति गाह्रो हुन्छ नि होइन। आज जुन समस्यासँग तपाईँ अल्झिरहनु भएको छ होइन, त्यही समस्यासँग बिस्तारै धैर्य गरेर लड्दै गर्नु होइन। अभियसली नै एक दिन समयले साथ दिने नै छ। र हिजो पो तपाईँ एक्लै थिए त, आज त लाखौँ दर्शक श्रोताले तपाईँलाई चिनिसक्नुभयो होइन। अभियसली नै उहाँहरूले केही न केही माया दिनुहुन्छ तपाईँलाई। त्यही हो, मन नदुखाउनु, नरुनु, त्यही भन्न चाहन्छु सर।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, योभन्दा अगाडि चाहिँ हामीहरूले चाहिँ माया दर्नाल र सुजन बाबु गुरुङको एउटा भिडियो सार्वजनिक गरेका थियौँ। उक्त भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो र सुजन बाबु गुरुङ र माया दर्नालले इन्द्रेणीमा गएर गीत गाइसकेपछि चाहिँ उक्त अन्तर्वार्ता लिएर तपाईँहरूमा सार्वजनिक गरेका थियौँ। त्यस पछाडि नभन्दै आज चाहिँ इन्द्रेणीबाट जुन सुजन बाबु गुरुङ र माया दर्नालले गाउनुभएको भिडियो पनि विशेष गरी सार्वजनिक भइसकेको छ। त्यो भिडियो आइसकेपछि धेरै दर्शक श्रोताहरूले चाहिँ राम्रा राम्रा प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। अझै चाहिँ त्योभन्दा बढी चाहिँ माया दर्नालका ती मनमा लागेका पीडाहरू, दुःखहरू देखिसकेपछि आफ्नो तरिकाले चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरू पनि रोएको हामीहरूले महसुस गरेका छौँ। किनभने उहाँहरूले चाहिँ जति पनि आफ्नो मनमा लागेका ती दुःख पीडाहरू पोख्नु भएको थियो, ती पीडाहरूले गर्दाखेरि जुन इन्द्रेणीमा आउनुभएका धेरै अभिभावकहरू सँगसँगै त्यहाँका इन्द्रेणीका सबै टिम र हामीहरू पनि सबै रोएका थियौँ, सबैको आँखामा आँसु आएका थिए ती सबै कुराहरूले गर्दै गर्दाखेरि। र अर्को कुरा चाहिँ जुन सुजन बाबु गुरुङ र माया दर्नालले गाउनुभएको उक्त दोहोरीको जुन भाका सँगसँगै उक्त विषयवस्तुमा गाउँदै गर्दाखेरि चाहिँ लाखौँ परदेशी दाजुभाइ दिदीबहिनीहरूका ती मनका पीडाहरूलाई पोखेर चाहिँ गाएका ती गीतले गर्दाखेरि पनि धेरै परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि रुवाएको मैले महसुस गरेको छु। यसै विषयमा रहेर आज हामीहरू कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै दुवैजनालाई एकसाथमा स्वागत गर्न चाहन्छु। नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि नमस्कार।
ठिक छ, आज विशेष गरी फेरि पनि सुजन बाबु गुरुङ र माया दर्नाललाई सँगै लिएर आएका थियौँ।
छौँ। योभन्दा अगाडि चाहिँ विशेष गरी इन्द्रेणीमा सुजन बाबु गुरुङ र माया दर्नालले गीत गाउनुभएको थियो। त्यो गीत गाए सँगसँगै हामीहरूले जुन एउटा भिडियो सार्वजनिक गरेका थियौँ, उक्त भिडियोमा चाहिँ धेरै राम्रा राम्रा प्रतिक्रियाहरू आइरहेका थिए। विशेष गरी इन्द्रेणीमा गीत गाउँदै गर्दा माया दर्नालले पोख्नुभएका ती दुःखहरूलाई लिएर धेरै दर्शक श्रोताहरूको आँखाबाट आँसु पनि विशेष गरी रसाएको हामीहरूले पनि देखिरहेका छौँ, बुझिरहेका छौँ। जुन कमेन्टको आधारमा जुन सुजन बाबु गुरुङले गाउँदै गरेको र माया दर्नालले गाउँदै गरेको जुन लाइभ दोहोरी पनि आज आइपुगेको छ इन्द्रेणीबाट, जुन माया दर्नालको इन्द्रेणीमा गएर गाउने सपना थियो त्यो पनि पुरा भइसकेको छ। यसै विषयमा कुराकानी गर्दैछौँ होइन। भिडियो हेर्नुभयो सर, कस्तो लाग्यो?
त्यही हो, अब सबै कुरा दर्शकको माया हो होइन। भगवान् रूपी दर्शक श्रोता थिएन भने त हुने केही पनि थिएन है। उहाँहरूकै माया हो, गर्न सकेको केही पनि होइन। एटलिस्ट मेरो त भोकल पनि थिएन त्यो बेलामा, एकदम सुकेर होइन। तर पनि धेरैजनाले मन पराइरहनु भएको छ, खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
मायाजीले हेर्नुभयो, कस्तो लाग्यो?
मलाई पनि अब सबै दर्शकहरूले नै को उहाँहरूकै हातमा छ है, उहाँहरूले माया गरिदिनु भएको छ, धेरै राम्रो सुझाव सल्लाह दिइरहनु भएको छ, त्यही भन्न चाहन्छु।
इन्द्रेणीबाट यही भिडियो आओस् भनेर प्रतीक्षा गर्दै गर्दा तपाईँको सपना भनेको इन्द्रेणीमा गएर गीत गाउने ठुलो सपना बोकेर काठमाडौँमा आउनुभएको, त्यो सँगसँगै धेरै गीत पनि रेकर्डिङ भइसकेका छन्। नभने त्यो गीत पनि आयो इन्द्रेणीबाट, जुन तपाईँको सपना पनि पुरा भयो, जुन सपना पुरा गर्ने भिडियो पनि आइपुगेको छ होइन। यो हुँदै गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँको जुन इन्द्रेणीबाट आफ्नै गीत आउँदै गर्दा?
नसोचेको कुरा पनि हुँदो रहेछ कहिलेकाहीँ। आफूले मैले त सोचेको पनि थिएन यहाँसम्म आएर इन्द्रेणीमा गएर त्यसरी गीत गाउँछु, गाउन पाउने अवसर, गीत गाउन पाउँछु होला भन्ने त मैले सोचेको पनि थिएन र सोही ठाउँमा गएर आफूले गीत राख्न पाएँ। भाइसँग केही विषयवस्तुमा गीत गाइयो, यति भावुक पनि भइएको थियो त्यो दिन। र आज त्यहीँ भिडियो हेर्दाखेरि एकदम मैले नै गाएको हो कि यो गीत जस्तो जस्तो पनि लाग्ने।
कसले गाएको जस्तो भयो, मैले गाएको होइन कि जस्तो पनि अनुभव भयो।
हजुर। हजुर, एकदमै भावुक भएर गाइएको थियो नि त, त्यही भएर पहिलोचोटि यस्तो पनि गीत गाउन सक्ने क्षमता रहेछ आफूमा भनेर एकदम अचम्म लागेको थियो।
ठिक छ सुजन सर, माया दर्नालसँग भन्दा पनि तपाईँसँग सोध्छु, जुन उहाँसँग जुन बुवा मम्मीका कुराकानी गर्दै गर्दा उक्त भिडियोमा धेरै रुनु भएको छ माया दर्नालजी होइन। विशेष गरी जीवित भगवान् भनेकै बुवा आमा हुनुहुन्छ, सबैलाई यो कुरा त थाहा छँदैछ। तर चाहिँ जुन माया दर्नालजीले उक्त भिडियोमा पनि भन्नुभएको छ, आज मैले जुन आमा बुवालाई खाएपछि मात्रै मैले आफ्नो सपना पुरा गरेको हो कि भन्ने खालको यी धेरै भावुकताका कुराकानी गर्दै गर्दा धेरै दर्शक श्रोताहरूको आँखाबाट आँसु रसाएको जुन कमेन्टको आधारमा हामीले बुझ्न सक्छौँ होइन। तपाईँलाई जुन कुराले गर्दाखेरि तपाईँ पनि धेरै रुनु भएको थियो, तपाईँलाई त्यति धेरै चाहिँ आँसु कहाँबाट कसरी चाहिँ कुन शब्दले चाहिँ तपाईँलाई सबैभन्दा बढी चाहिँ तपाईँलाई जुन व्याकुल व्याकुल गरायो?
होइन, अब सबै कुरा परेपछि नै थाहा पाउने हो मान्छेले होइन। जुन कुरा दिदीलाई परेको छ, दिदीको मनको चोट होइन त्यहाँ देखियो छर्लङ्ग। अनि सबै कुरा पाइन्छ हामीले होइन, चाहेको सबै पाइन्छ। तर आमा बाबा त्यस्तो चिज हो कि जो होइन अब आफूसँग नभएपछि चाहेर कहीँबाट पाउँदैन। त्यही पीडा चाहिँ दिदीले भोग्नुभयो होइन। हामी आमा छ गाउँमा महिना दिन भेट्न नपाउँदा त कति मन दुख्छ होइन, आमालाई के कस्तो छ कस्तो के छ भनेर प्रत्येक सेकेन्ड चिन्ता लाग्छ भने होइन। उहाँको त आमाले छोडेर जानु भइसक्यो होइन। अनि मैले भने दिदीको पीडाको महसुस गर्न सक्छ सबैले पनि होइन, जसले यो भिडियो हेरिरहनु भएको छैन। आमा बाबा कतिपय मान्छेलाई हुँदा मात्रै सस्तो भए होइन, नहुँदा कस्तो भए। आज दिदीको चाहेर पनि रहेन होइन। दिदीको मनको पीडा मैले छर्लङ्गै इन्द्रेणीमा देखेँ होइन। म मात्रै नरहेर त्यहाँ बस्नुहुने सबै दाइ दिदीहरू रुनुभयो होइन। त्यही हो, जे कुरा त भइ नै सक्यो होइन। भगवान्ले दिदीलाई सहने शक्ति दिउन् है। दुःख भनेको केही पनि होइन होइन। जुन कुरा छ त्यो टरेर टरिसक्यो होइन, जुन कुरा आइसक्यो, जुन कुरा भइसक्यो होइन। भावी दिनलाई राम्रो गर्नु होला भन्न चाहन्छु र हामीले गर्नुपर्ने साथ सपोर्ट हमेसा हुने नै छ है। अब यदि नरुनु दिदी होइन, मैले भने पहिलो भिडियोमा नि भनेको छु होइन, हामी आफ्नो भनेको चाहिँ पराई हो होइन, पराई चाहिँ आफ्नो हो, नहुँदा कस्तो होइन। अब मैले गर्नुपर्ने मेरो रेस्पोन्सिबिलिटी हमेसा दिदीलाई छ नै होइन। तपाईँहरूले माया गर्नु भएको छ, लाखौँ दर्शक श्रोताले माया गरिरहनु भएको छ होइन। आज आमा रहेन तर तपाईँको लागि लाखौँ आमाहरूले हेरिरहनु भएको छ होइन, सबैले माया गर्नुहुन्छ।
नरुनु
त्यही हो, त्यही भन्न चाहन्छु, मन नदुखाउनु, मन गरुङ्गो नबनाउनु, भइसकेको कुरालाई टारेर पनि टर्दैन, त्यही त हो, फर्काएर ल्याउन पनि सक्दैन हैन। अब मन त जसको नि रुन्छ। मैले भने मेरो आमालाई एक पल भेट्न नपाएर सम्झना आउँदा त मन गरुङ्गो हुन्छ भने उहाँको त आमा बाबा छैन भनेपछि अनि कति गाह्रो हुन्छ नि हैन। त्यही हो दाइ।
मायाजी नरुनुहोस् है, हजुर नरुनुहोस्। तपाईँको त्यही एउटै शब्दले गर्दाखेरि हामीलाई पनि धेरै आँखाभरि आँसु आएको थियो जुन कार्यक्रममै छँदाखेरि, जुन तपाईँले भन्नुभयो कि कतै आमा बुवालाई खाएपछि मात्रै मेरो सपना पुरा हुँदो भएको हो कि जस्तो कुराकानी गर्नुभयो। धेरै दुःख लागेको थियो हामीलाई। अब यिनी यिनी कुरा सम्झेर चाहिँ नरुनुहोस्, नरुनु है।
त जन्म दिने बा आमालाई कसले भुल्न सक्छ र?
हो,
फेरि कति थिए सपनाहरू देखाउन बिचमै टुट्यो, सपनाहरू देखाउन नै सकेन। यो कि बाबा मम्मी आफै पनि भन्नुहुन्थ्यो, तिमीले गाएको हेर्ने धेरै दुःख छ नानी, यत्रो दिदी बहिनी छन्, दाइ भाइ छन्, तिमी कहाँबाट जन्मियो होला यस्तो राम्रो स्वर लिएर? अरू दिदीहरूले कोहीले कसैले पनि गाउँदैनन्, दाइ भाइले गाउँदैनन्। गाउन त गाउनुहुन्थ्यो अरे मेरो जेठो दिदीले अलिअलि, एउटा दाइले पनि गाउनुहुन्थ्यो अरे। उहाँ दाइ त अब हामी सानै मैले नजान्दाबाटै हराउनु भएको, अहिलेसम्म लापत्ता हुनुहुन्छ। कहीँ धेरै खोजी गरेको जमानामा पहिले पनि भेटिएन। जिउँदो मरेको केही थाहा छैन दाइको त। एउटा जेठो दिदीले अलिअलि गुनगुनाउनुहुन्छ, त्यसपछिको म चाहिँ मैले गुनगुनाउने गरेको सुन्दाखेरि नानीले कहाँबाट कसरी के भएर होला नानीले यस्तो राम्रो गीत गाएको, छोरीले गाएको पनि हेरेर बल्ल मर्ने भन्नुहुन्थ्यो। हुन त मैले जान्दाबाट चाहिँ बुवा त बुढो बुढो नै हुनुहुन्थ्यो मेरो बुवा, मम्मी चाहिँ मैले जान्दाबाट नै रोगी हुनुहुन्थ्यो। गाउँछु के मम्मी बाबा गाउँछु, एक दिन गाउँछु, देख्नु होला नि हेर्नु होला नि भन्दा भन्दै त्यस्तै भयो। त्यही भएर पनि त्यही सपना देखाउन नसक्दाखेरि पनि आफूलाई नराम्रो भएर आउँछ। जहाँसम्म म आफैले त्यसरी आफ्नो आँखा अगाडि पनि त्यसरी तडपी तडपी मरेको देख्दा पनि मैले केही गर्न सकिनँ। त्यही भएर पनि म आफूले आफैले घुमाएर बल्ल यहाँसम्म आएको छु जस्तो लाग्छ। त्यही भएर पनि नराम्रो लाग्छ।
ठिक छ। अब चाहिँ मन नदुखाउनुहोस् र त्यो पनि भन्ने होइन कि कतै मैले आमा बुवालाई खाइसकेपछि मेरो सपना पुरा गर्न थियो कि जस्तो लाग्छ भन्ने त्यो चाहिँ कहिल्यै नसोच्नु होला। किनभने जुन बेला तपाईँलाई अगाडि बढाउनका लागि बुवा आमाले जुन खोज्नु भएको थियो त्यतिखेर उहाँहरूसँग पैसा थिएन होला, आर्थिक अवस्थाले गर्दाखेरि पनि थोरै पछाडि पर्नुभयो होला, त्यतिखेर मिडियाको पनि पहुँच थिएन होला। तर अहिले मिडियाको पहुँच पनि भयो, त्यो कारणले गर्दाखेरि पनि यहाँसम्म आउनु भएको छ। अबदेखि चाहिँ त्यो सम्झेर कहिले पनि जुन चित्त दुखाउने, मन दुखाउने काम चाहिँ नगर्नुहोस्।
भन्छु मनले त अब रुन्न अब गर्छु तर भुल्न सकिन्न दाइ, कसै गरी पनि भुल्न सकिन्न।
हो
कि त अहिले म यहाँसम्म आएको, अहिले यो ठाउँमा आइपुग्दाखेरि मेरो मम्मी बाबा भएको भए त देख्नुहुन्थ्यो होला, धेरै मिस गर्नुहुन्थ्यो होला नि त। अहिले मलाई सम्झिने को छ र? एउटा मेरो दिदी छ, उसले मलाई दिनरात फोन गर्छ। अहिले मलाई नानी तिमीले राम्रो गरिरहेछौ भनेर मलाई सम्झिने को छ र? अहिले हुनुहुन्छ त सबै दर्शक श्रोताहरूकै माया र तपाईँको साथले यहाँसम्म आएको छु। एउटा बाबा मम्मीको माया, सपना र कर्तव्य निभाउन आए जस्तो लाग्छ मलाई।
सुजन सर, दुःख लाग्छ यी कुराहरू सम्झिँदै गर्दाखेरि होइन। सबैको यो प्रकृतिको नियम नै हो, एकचोटि जन्मिएपछि जोसुकैलाई पनि मर्नै पर्छ होइन। तपाईँ हामी पनि भोलि बिहान छोडेर जाने हो, यो संसार छोडेर जाने हो, ढिलो चाँडो त भइहाल्छ। तर यो मायाजीका यस्तै कुरा गर्दै गर्दाखेरि, यस्ता सुनाउँदै गर्दाखेरि भोलि बिहान हामी पनि त जाने हो नि होइन। केही भनिदिनुहोस् न उहाँलाई चाहिँ, केही भनेर सम्झाइदिनुहोस्, किनभने तपाईँ त दाइ जस्तो मान्छे, किनभने भाइ जस्तो मान्छे, दिदी भनेर तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ। किनभने धेरै रुनुहुन्छ उहाँ, योभन्दा अगाडिका धेरै अन्तर्वार्तामा पनि रोइरहनु भएको छ। हाम्रो उद्देश्य भनेको उहाँलाई रुवाम भन्ने होइन, तर जानी नजानी हामीहरूले गरेका ती कुराहरूमा, शब्दहरूमा पटक पटक रोइराख्नु भएको छ।
यो अब मलाई पनि पहिला त्यस्तै लाग्थ्यो हैन, हामी जन्मिनु नै गलत रहेछ हैन, सबै कुरा धनमा रहेछ, पैसामा रहेछ, सम्पत्तिमा रहेछ भन्ने लाग्थ्यो। आखिर धन सम्पत्ति त केही नै होइन रहेछ। तपाईँको त्यो अरबौँ सम्पत्ति भएको मान्छेहरू कोरोनाले मरेर गयो हैन, आफ्नै परिवारले अनुहारधरि हेर्न पाइएन।
आखिर त्यो सम्पत्ति त के होइन रहेछ नि त। यदि उहाँलाई त त्यो कोरोनाको लागि त त्यो करोडले उहाँलाई छेक्नु पर्थ्यो, अरबले छेक्नु पर्थ्यो, तर छेकेन नि। त्यसैले गरुङ्गो मन नगर्नु होइन। मलाई के भने हामी त्यस्तै ठाउँमा जन्मियौँ, त्यस्तै ठाउँमा हामीले कर्म पायो होइन, जुन ठाउँमा सबभन्दा ठुलो धन रहेछ होइन। तपाईँको अरू अरू देशलाई निहालेर हेर्ने हो भने त्यहाँ सबैको एउटै लेभल, एउटै क्याटेगोरी हुन्छ होइन। यहाँ चाहिँ त्यही हो, कोही धन सम्पत्ति बिछ्याएर बस्छन् होइन, कोही धनमै सुत्छन्, कोही मह होइन, तर कोही चाहिँ दुई गाँस खानालाई भौतारिरहेको छ होइन। मलाई यो म के भने अहिले त जसो तसो गरिरहेको छु र केही बाटो पाएँ अब गर्छु भन्ने एउटा होप छ होइन। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो दिदीलाई जस्तै, कतै म जन्मिनु नै गलत त होइन भन्ने लाग्थ्यो होइन, तर होइन रहेछ होइन। लाइफमा आफूले सोचेको जस्तो त हुन्न नै होइन, तर धैर्यता गर्न सक्यो भने होइन, सबैको माया प्रेम चिन्न सक्यो भने एक दिन अभियसली नै सफल हुन्छ नै होइन। दिदी सफल पनि हुँदै नै छ, सबैको माया पाइरहेको छ होइन। त्यही भएर दिदीलाई मेरोबाट के भन्न चाहन्छु भने सबै कुरा धन सम्पत्ति होइन होइन। आज जुन समस्यासँग तपाईँ अल्झिरहनु भएको छ होइन, त्यही समस्यासँग बिस्तारै धैर्य गरेर लड्दै गर्नु होइन। अभियसली नै एक दिन समयले साथ दिने नै छ। र हिजो पो तपाईँ एक्लै थिए त, आज त लाखौँ दर्शक श्रोताले तपाईँलाई चिनिसक्नुभयो होइन। अभियसली नै उहाँहरूले केही न केही माया दिनुहुन्छ तपाईँलाई। त्यही हो, मन नदुखाउनु, नरुनु, त्यही भन्न चाहन्छु सर।
ठिक छ मायाजी, तपाईँ रुँदै गर्दाखेरि हामीहरू धेरै दर्शक श्रोताहरूलाई यो थाहा हुन्न कि पछाडिको फ्रेममा अरू अरू चाहिँ कसरी बसेका होलान् भन्ने, तर पछाडि जति पनि हाम्रा क्यामेरा खिच्ने सरहरूदेखि लिएर हामी जति हुन्छौँ नि, हामी पनि त्यत्तिकै भावुक भइरहेका हुन्छौँ। जुन पर्दा पछाडि हामी बसेर कुराकानी गरिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, हामीलाई पनि निकै दुखी तुल्याउँछ तपाईँका ती शब्दहरूले, तपाईँको त्यो आँसुले गर्दाखेरि हाम्रो पनि आँखाबाट आँसु खस्छ। त्यो कारणले गर्दाखेरि तपाईँसँग आज जुन खुसियालीको कुराहरू गर्ने मन थियो होइन, जुन इन्द्रेणीमा तपाईँको सपना पुरा भएको, जुन पुरा भइसकेपछि चाहिँ तपाईँको मनमा लागेका ती खुसियालीहरू प्रकट गर्ने एउटा हाम्रो मन थियो, सारा दर्शकहरूमाझ पुर्याउने मन थियो। यसरी रोइदिँदाखेरि हामीलाई पनि धेरै दुःख लाग्छ। धेरै रमाइला कुराकानीहरू गर्दै तपाईँका मिठा मिठा गीतहरू, आवाजहरू सुनाउने मन हुँदाहुँदै पनि यसरी रोइदिइसकेपछि कसरी गाउनु भन्ने, कसरी चाहिँ जुन रमाइलो कुरा गरौँ भन्ने लाग्छ। प्लिज अब नरुनु है,
होइन बिचरा दिदी आफ्नो पीडाले रुनुभएको होइन, जस्तै पीडा जसले भोगेको छ उस त्यो आँखाको आँसु त त्यत्तिकै निक्लिँदैन होइन, आफूमा केही न केही कुराले बिजाएको नै हुन्छ होइन, त्यही बिजाएर नै निक्लिने हो होइन। दिदीलाई सकभर सबै कुरा बिर्सिदिनु भन्न चाहन्छु, जुन कुरा तपाईँलाई बिजाइरहेछ, जुन कुराले तपाईँलाई पिरोलिरहेछ होइन, खुला मन भएर जिउनु होइन। हिजोको दिन हामी ढिँडो पोलेर सिलौटामा थिचेर खाँदा पनि हाम्रो पेट भरेकै थिए होइन। आज जस्तै मसँग हिजो 50 रुपियाँको लागि म रुन्थेँ, आज मसँग 5,000 पैसा होस् होइन, तर नि मलाई नर्मली थकाली त्यताको खाना चिकन खाना हुन्छ नि, अब त्यो फुडल्यान्डको खानाभन्दा मलाई घरमै बनाएको साग र भात मनपर्छ होइन। मनको सन्तोक न हो, यति मुख मात्रै मिठो न हो होइन। त्यही भएर हामी जे छौँ त्यही कुरामा रमाउने न हो होइन। समस्याले मलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर नरुनु दिदी नै होइन। तर तपाईँ चोटले रुनु भएको छ, पीडाले रुनु भएको छ होइन। तर त्यही हो, सबैजना सर दिदी दाइ दिदी सबैजना सहयोग गरिरहनु भएको छ नि। अब त मन हलुङ्ग बनाउनु, खुसी मन गर्नु होइन, त्यही भन्न चाहन्छु। जे होस् पीडाले रुनु भएको छ उहाँ, आमा बाबा रहेन, जुन सपना आमा बाबाको लागि रच्नु भएको थियो, आज इन्द्रेणीसम्म आइपुगेर आमा बाबाको सपना पुरा गर्यो भन्ने उहाँलाई लाग्यो होइन, र पनि आमा बाबा रहेन, त्यही पीडा हो। अब पिर गर्नु पर्दैन होइन, आमा बाबाले जहाँबाट भए पनि हेरिरहनु भएको छ होइन। अब भर्खर सुरु भएको छ तपाईँको करियर, अझै धेरै लामो छ बाटो, हिँड्नु नै छ होइन। तपाईँलाई धेरै दर्शक श्रोताको साथ माया छँदैछ। मैले गर्नुपर्ने मेरो कर्तव्य म हमेसा निभाउने छु होइन। त्यही हो, नरुनु, अब गर्नुको मन नबन्नु भन्न चाहन्छु।
अब नरुनु है, किनभने तपाईँको साथमा हेर्नुहोस् त सुजन बाबु सर सँगसँगै धेरै स्टुडियोका सरहरू, म्याडमहरू, हामी सबै मिडियाकर्मीहरू सँगसँगै त्यति धेरै दर्शक श्रोताहरू तपाईँको साथमा हुनुहुन्छ, यसरी सपोर्ट गरिराख्नु भएको छ। अब त खुसीका दिन आयो नि त। तपाईँ योभन्दा अगाडि पनि रुनुहुन्थ्यो क्या, जुन हामीसँग भेट हुनुभन्दा अगाडि जुन त्यो वनपाखा घाँस दाउरा गर्दै गर्दाखेरि पनि तपाईँ धेरै रुनुहुन्थ्यो, यी धेरै कुराहरू सम्झेर, जुन बुवा आमादेखि लिएर आफ्नो सपनाहरू सम्झेर रुनुहुन्थ्यो पहिला पनि?
रुने गर्थेँ। मेरो बुवा बितेको त कति भएको छ र, धेरै पनि भएको छैन मम्मी बितेको बुवा बितेको। अब रुन मन बिग्रिने रहेछ नि त, सानै बच्चादेखि नै देखेको सपना अहिले बल्ल बाबा मम्मीलाई मैले गुमाएपछि बल्ल यहाँसम्म आउन पाउँदाखेरि पहिला नै केही गरेर देखाउन सकेको भए अब यस्तो धेरै मनहरू कुरा मनमा कुराहरू धेरै खेल्थेन होला, बाबा मम्मीले पनि देख्न पाउनुहुन्थ्यो होला। सन्तोक नै त्यसैमा चाहिँ थियो, सन्तोक पनि बन्नुहुन्थ्यो होला बाबा मम्मी।
उहाँहरूलाई पनि धेरै इच्छा थियो नि त, आफ्नो सन्तानले राम्रो काम गरेको त देख्न जसलाई पनि रहरै हुन्छ नि होइन र। अब कसैका छोराहरू पाइलट बन्छन्, डक्टर बन्छन्, सर बन्छन्, सबै एक न एक बनेकै हुन्छन्। मेरो बुवा मम्मीलाई पनि त म ठुलो मान्छे बनेको देख्ने रहर थियो, भन्दै पनि गर्नुहुन्थ्यो। त्यही हुन्जेरी देखाउन सकेन, त्यति कुराले चाहिँ म एकदमै रोइरहन्छु सधैँ।
अब चाहिँ नरुनु है, अब चाहिँ थोरै मनलाई हल्का गराउनुहोस्, किनभने खुसी हुनुहोस्, हाँस्नुहोस्, हाँस्न सिक्नुपर्छ जिन्दगीमा। जस्तोसुकै दुःख कष्टहरू आइरहन्छन्, ती दुःख र कष्टहरूलाई चाहिँ होइन छितल्दै हामीहरू चाहिँ सकेसम्म हाँस्ने कोसिस गर्नुपर्छ। सर एउटा गीत गाइदिनुहोस्। सुरुमा चाहिँ हजुरले गीत गाउनुहोस् अनि उहाँलाई गीत गाउनु दिउँला, किनभने उहाँको मन अलि गरुङ्गो भयो जस्तो भएको छ। तपाईँले गीत गाइसकेपछि थोरै हलुका होला, त्यसपछि उहाँले गाउनुहुनेछ। कुनै एउटा गीत गाइदिनुहोस्। त्यही माया दिएकै हो भन्ने इन्द्रेणीमा गाउनुभएको भाकाको कुनै एउटा शब्द आफै बनाएर हुन्छ अथवा त्यही शब्द एउटा गाइदिनुहुन्छ, एकघन्टा त्यही गाइदिनुहुन्छ।
आँसु झर्नु सतुरलाई नाम भो, सतुरलाई नाम भो, मेरो आमा हजुरको आमा हो, माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हजुरको एउटा
हे नदी बन्छ ए आँसु झरेर, ए आँसु झरेर, सधैँ रुन्छु आमालाई सम्झेर, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। हजुर
सर यति नै गरौँ है सर, किनभने धेरै हामीहरू भावुकतामा छौँ।
Thank you.
मायाजी पनि धेरै रोइराख्नुभयो, हामीलाई पनि धेरै दुःख लाग्यो। दर्शक श्रोताहरूलाई यो लाग्दैन होला कि पछाडिबाट खिच्ने र जुन फ्रेम बाहिर बस्ने, पर्दा बाहिर बस्ने मान्छेहरू चाहिँ के गरी खिचेका होलान् भन्ने लाग्न सक्छ। तर हामीहरू पनि सबैको आँखामा आँसु, जुन यस्ता दुःखका इन्टरभ्यूहरू गर्दै गर्दाखेरि हाम्रो पनि आँखामा आँसु चुहिरहेका हुन्छन्, हामीलाई पनि धेरै दुःख लाग्छ। ठिक छ, तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। जुन इन्द्रेणीको गीत आएको छ त्यो गीत सँगसँगै तपाईँहरूको जुन यो दिदीभाइको जोडी यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ अगाडि बढ्दै जानुहोला। अगाडि बढ्नेका लागि धेरै दर्शक श्रोताहरूको माया पाउँदै गर्नुहोला, यो पनि शुभकामना दिन चाहन्छु। धेरै कुरा गर्न चाहिनँ, जति कुरा गर्यो त्यति नै रोइदिनुहुन्छ जस्तो लाग्छ, किनभने योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँ सँगै बस्नु भएको थियो, धेरै भावुक हुनुभएको थियो, रुनु भएको थियो। जति कुरा गर्यो त्यति नै रोइदिनुहुन्छ, धेरै आँसु खसाल्न हामीहरूले चाहन्नौँ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ इन्द्रेणीको भिडियो सँगसँगै सबै कुराहरू समेटेर भन्नुहोस्।
फर्स्ट अफ अल दिदीलाई के भन्छु भने अब मन गरुङ्गो नबनाउनु होइन, इजी मन गर्नु होइन। शत्रुले त रोएको नै हेर्न चाहन्छ होइन, हाँसेको कहाँ देख्न चाहन्छ र है। त्यही भएर शत्रुको अगाडि जिएर देखाउनु चाहिँ एउटा जिन्दगी हो होइन। जुन भोगिरहनु भएको छ भोगाइदेखि टाढा बस्नुहोस् होइन। अनि मैले भने मेरो भाइको रेस्पोन्सिबिलिटी भन्ने बित्तिकै ड्राइभर सुजन बाबु च्यानल जतिजनाले वाच गर्नुभएको छ होइन, त्यसबाट लाइभ दोहोरी चाहिँ दिदीसँग पक्कै गर्नेछु म होइन। र लास्टमा अन्तिममा लाखौँ भगवान् रूपी दर्शक श्रोतालाई सुजन बाबुको नमन टक्राउन चाहन्छु होइन। आज उहाँहरूको मायाले गर्दा नै मेरो नाममा नाम छापिएको हो होइन। हिजो गाडी चलाएर रोड सडकमा भौतारै हिँड्ने सुजन बाबुलाई आज केही नआए पनि गीत गाउने गायक भनेर नाम थपिदिनु भएको छ है। र गर्न त धेरै बाँकी छ, एउटा बाटो खुलेको हो होइन। मैले यसमा कतिको मेहनत गर्ने भन्ने त मेरै हातको कुरा हो, तर पनि हमेसा सधैँ तपाईँहरूको माया पाइरहेको छु होइन, र हमेसा पाउने पनि छु। धेरैजनाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
इन्द्रेणीमा भिडियो आएको छ, हेरिदिनु
सब इन्द्रेणीमा भिडियो आएको छ होइन, हामी दुईजनाको भिडियो। त्यो बेलामा समयअनुसारले नै दिदीलाई रुवाउनु भयो होइन, उहाँको पीडाले उहाँलाई रुवाउनु भयो होइन। अब दिदी मात्र नरहेर सबैजना हेर्ने जति रुनु भएको थियो होइन।
सबै रुनु भएको थियो।
त्यो क्षण सम्झिँदा आज पनि मनमा कता कता कस्तो कस्तो हुन्छ मलाई नि होइन। त्यही हो, दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विजय गुरुङ दाई, प्रकाश पन्त दादा, चन्द्र बस्नेत अङ्कल, सबैजना मैले नाम छुट्याएछु भने नि सुजन बाबुको आत्मीय माया सम्झना हमेसा रहिरहनेछ। यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु भन्न चाहन्छु। यो नै लाखौँभन्दा कम हुन्न मेरो लागि। त्यही हो, thank you.
ठिक छ, हजुरले चाहिँ के भन्नुहुन्छ अन्तिममा? धेरै दर्शक श्रोता नरोइकन भन्नुहोस् है, तपाईँ अझै पनि रोइराख्नु भएको छ।
हजुर
नरुनु, यति धेरै सम्झाउँदाखेरि, यति धेरै बुझाउँदाखेरि त अब त रुने होइन नि।
हस्।
तपाईँ दर्शक श्रोताहरूलाई तपाईँहरूकै मायाले नै आज यहाँसम्म आएको छु। तपाईँहरूकै सहयोगहरूले, तपाईँहरूले नै इन्द्रेणीमा देखिनु पर्यो माया बहिनी भनेको कमेन्टहरू धेरै देखेको थिएँ। तपाईँहरूले नै इन्द्रेणीमा जानु जानु भनेको मागले गर्दा त धेरै खुसी पनि थिएँ र त्यही ठाउँमा गएर भाइ सुदनसँग परदेशी र घरमा बस्ने दिदीबहिनी भनौँ अथवा श्रीमती भनौँ, श्रीमान श्रीमतीको विषयमा
श्रीमान श्रीमती
गीतको भावले मागेको।
हजुर गीतको भावले मागेकोमा विषयवस्तुमा लिएर गएको थियौँ।
त्यो त फेरि लाखौँ दर्शक श्रोता विदेशमा रहनुहुनेले हेर्नु भएको छ नि होइन, सबैलाई पीडादायक नै भयो।
हजुर हेर्नु, हजुर हजुर सबैजनाले हेरिदिनु भयो, माया पनि गर्नुभएको छ र धेरैभन्दा धेरैले अझै माया गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो पहिलो कोसिस हो, यही भन्न चाहन्छु।
ठिक छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सुजन सर तपाईँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो दिदी जस्तै मानेर यति धेरै सम्झाइदिनु भएको छ। उहाँ सधैँभरि दुखी हुने मान्छेलाई चाहिँ यति खुसी गराउन पनि तपाईँले चाहिँ जुन तपाईँको पनि थोरै हात मैले पनि देखेको छु, यति धेरै सम्झाउँदै गर्दाखेरि त जुन उहाँको मन पनि थोरै केही न केही भए पनि हल्का भएको चाहिँ मैले महसुस गरिरहेको छु। तपाईँहरूसँग जोडिने कोसिस गर्नेछौँ र तपाईँहरू दुवैजनालाई चाहिँ यो दिदी भाइको जुन यो साङ्गीतिक जोडी छ यो एकदमै उचाइमा पुग्दै जाओस्, यही नै शुभकामना दिँदै आजलाई चाहिँ छुट्टिन्छौँ है।
धन्यवाद।